सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदमै फिट एन्ड फाइन छु है त। So new day new vlog. So daily भ्लगको यो दोस्रो भिडियो हो। सो टक्क लाएर अघि चाहिँ हामी उठ्न चाहिँ अब बिहानै उठेको थियौँ है, अनि यसो मर्निङ वाक गर्न आएको यतातिर। सो हाम्रो अङ्कल पनि हुनुहुन्छ।
Yes,
so स्वागत छ है तपाईँलाई मेरो भ्लगमा।
thank you so much Aman sir. म चाहिँ हजुरको भ्लगमा आउन पाएर एकदमै खुसी लाग्यो।
धन्यवाद
आजको चाहिँ
धन्यवाद। सो आज चाहिँ हामी बिहानै उठेको थियौँ क्या, 6 बजीतिर उठेको थियौँ। किन भन्दाखेरि हिजो भुइँचालो आएको थियो नि त। हिजो भुइँचालो आएर यता हाम्रो काफ्ले अङ्कल हुनुहुन्छ यता साइडमा, अङ्कलको घरको साइडको अङ्कल, अनि उहाँले चाहिँ अलिकति भन्नुभएको थियो, हेर केटो भुइँचालो अब टक्क झलक मात्रै हानेको छ, अब भोलि पनि आउन सक्छ भनेर हामी बिहानै उठेको है। केही यताउति केही भएन, तर सपनामा चाहिँ डर लागिरहेको थियो आउँछ कि भनेर, यसो उठ्दै सुत्दै होइन, त्यही त हो नि। अनि फेरि अनि चिसो पनि बढेको छ, पुरै शीत परिरहेको हेर्न सक्नुहुन्छ। देखिन चाहिँ देखिँदैन, त परिरहेको छ है। त्यो टोपी सोपी लगाएर टक्क बिहानै यतातिर आएको। सो आजको टाइम भन्दाखेरि चाहिँ 10:34 भएको छ। सो अब चाहिँ हामी फर्किँदैछौँ, एक लट यता घुमेर आयौँ, टक्क घरतिर जाउँ, खानासाना खाऊँ, त्यही त हो नि। सो आजको दिन के कस्तो हुन्छ, सो let's see. अनि अङ्कल केही भन्दिनँ न यसो।
अब आजको दिन चाहिँ एकदम नै चिसो छ, एकदमै चिसो छ। यस्तो टाइममा सबैजनाले आफ्नो लुगा चाहिँ एकदम मजाले लगाएर हिँड्नु होला। कसैले तपाईँहरूलाई केयर गर्दैनन्, आफ्नो केयर आफैले गर्नुपर्ने हुन्छ। किनभने चिसोले टाउकोमा हान्यो भने तपाईँहरूलाई हरेक चिजको रोग लाग्न सक्छ। जस्तै कि तपाईँलाई रुगाखोकी, यो नर्मल भयो, तपाईँलाई निमोनिया हुनसक्छ, चिसो भयो भने पखाला लाग्न सक्छ। सो आफ्नो सतर्कता आफैले अपनाउनु होला। धन्यवाद।
सो यस्तो कुराहरू चाहिँ अरू कसैले भन्दैन, तर हामीले भनिरहेको छौँ है। सो
किनभने तपाईँहरूको चिन्ता हामीलाई छ के, त्यही भएर हाम्रो चिन्ता पनि तपाईँहरूले गरिदिनु होला। यो भिडियो चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि सक्दो गरिदिनु।
त्यही हो, अब हामीले चाहिँ अलिकति फोकस गर्दैछौँ भ्लगतिर, सो आशा राख्दैछौँ होइन। सो त्यही हो। सो अहिले चाहिँ हामी हिँडिरहेको छौँ टक्क लगाएर। अब हाम्रो Jordan Nike black and white, अनि यता red and brown, A white and brown टक्क लगाएर होइन। सो त्यही त हो नि। सो आज पनि चलपल हान्नुपर्ने हुन्छ, चिसो छ त के भयो, हामी चलपल हाल्छौँ, ए चलपल हान्छौँ नि।
चल
सो तपाईँहरू चाहिँ केही गर्नु पर्दैन, घरमा बसेर आनन्द तरिकाले सिरक ओढेर होइन टक्क लगाएर हेर्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा घर रहेछ, सिन चाहिँ यस्तो छ है। सो अबको सिन चाहिँ के छ भन्दाखेरि अब घर जाउँ, खानासाना खाउँ, त्यही हो। भन्छ अङ्कल।
हो, खानासाना खानुपर्छ। अनि त्यसपछि चहलपहल चाहिँ आज हामीले हिजो 50% हान्यौँ भने आज हामी 70% चहलपहल हान्न चाहिँ एकदम नै कोसिस गर्छौँ। सो let's see, हेरौँ के कस्तो हुन्छ। यो चाहिँ हेर्नै पर्ने कुरा हुन्छ,
हेर्नुपर्ने हुन्छ, म चाहिँ हेर्दैछु है, तपाईँहरू पनि हेर्नु होला। हा हा ठिक होइन।
हो।
सो गाइज हामी चाहिँ टोलमा आइसक्यौँ, आफ्नो टोलमा टक्क लगाएर। के छ अनि अलिकति नाच त, नाच नाच, ओइ ए अलिअलि घुमेर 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 फना न फना न,
खरा भाइ एउटा गीत गाइदिनु। छम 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 काली कम्मर हेर न कसै होइन, नाच्नु ल। त्यही त नाच्नु पहिला।
नाच न नाच, फना न
त्यो के अरे कुन गीत गाउन आउँछ तँलाई? अरेली काँडैले मलाई चसै चसै गर्न ल।
त्यसै गर त।
अरेली काँडैले मलाई चसै चसै।
स्वागत छ है भ्लगमा। अङ्कल केही देखायो भने त
भित्र त नदेखाऊ यार, केही देखिँदैन म त। उता बत्ती नै छेकेको छु।
खाना खानुभयो? रिल हो, तलै बसिदिनु पर्ला, यहीँ ठिक होला, तलै बसिदिउँ न आज आएको नि चाहिँ जाडो जाडो भए। सो गाइज अब चाहिँ खाना खानुपर्ने हुन्छ।
सबै हस्पिटल जान्छ लिएर आउन सक्ने
सो तरकारी दाल यता हाम्रो अङ्कलको साँच्ची के छैन ए भयो। तपाईँलाई हेरेको के हेर्नु भएको? हँ, तपाईँलाई हेरेर हो क्या?
अन्त अङ्कल
हो, तपाईँलाई नै हेरे।
के अरे, के अरे, डर लाग्दैन?
पढ्न जानु पर्दैन?
पढ्न जानु पर्दैन बुढाहरू?
चिसोमा कहाँ हिँडेको? हँ, घरमा सुतेर बस्नु पर्दैन? छुट्टी भयो बेला?
के हो?
हँ, यो चाहिँ मलाई देऊ है, टिकटकमा हाल्छु।
ल के अरे के? अब हेर्नुहोस्, ऐना छ, हेर्नुहोस् आफ्नो अनुहार आफैले देखिरह नि, देखाएको छैन भने त्यही हो। सो गाइज, अहिले अघि चाहिँ हामीले खानासाना पनि खाएर टक्क एडिट गरेर पनि अनि हाम्रो भिडियोहरू चाहिँ टक्क सेड्युलमा हालिसक्यौँ। अब भरे बेलुका 6 बजे don't miss at our video and watch it, go and होइन भिडियो आइसक्यो, त्यो पनि हेर्नु होला। इङ्ग्लिस अलिअलि के भयो
तिम्रो इङ्ग्लिस सुनेर हाँसे।
हजुरहरू पनि हाँसिदिनु होला, एउटा कमेन्ट छोडिदिनु होला मिठो छोटो, त्यही हो।
हाँसेकै कमेन्ट भए पनि हुन्छ, छोडिदिँदा
त्यहाँ लाग्नु
डर लाग्छ यार, हान्यो भने त।
धेर नजिक नजानु,
भैँसी बहिनी सान्झै खानाङपाटी खानपिन है, ठ्याक्कै तिम्रै जस्तो अनुहार रहेछ त।
गरिदिनु रे के कन्टेन्ट
कराइदियो नि त एकचोटि, गर्दैन
खाइदियो तपाईँ।
बोलाइदियो त, ओइ भन्दै त। ठ्याक्कै तिम्रै जस्तो रिस रहेछ नानीहरू, गर्न सक्ने चाहिँ केही होइन, तर रिसाउन चाहिँ रिसाउने, काटिदिन्छु फेरि तिमीहरूको। हाम्रो सर चाहिँ
काटे चाहिँ नकाट, म चाहिँ काट्ने हुने चाहिँ
कडक आएको छ हौ। यो चाहिँ दारी काट्ने मिसिन।
हामीसँग पुरै व्यवस्थित तरिकाले हुन्छ अरे क्या। लाज नआउँछ यता
अलि यता बस त। Only you not use your brain. आउन चाहिँ आउँदैन इङ्ग्लिस, त्यही पनि हानिदिउँ न भन्ने कुरा हो।
जादु हेर्नु है, एकछिनपछि कस्तो गोरो देखिन्छ, कालो भए पनि गोरो त छु नि, सेतै सेतो छ अनुहारभरि, के चाहियो त नि।
त्यही त सेतै देखिरहेको राइट।
हजुरहरू पनि कालो हुनुहुन्छ भने ट्राई गर्नु होला घरमा, यो दलेर चाहिँ हिँड्नु हुँदैन नि फेरि, होइन?
पहिला ऊ यस्तो थियो, हल्का जोकिङ।
यो चाहिँ स्याभेज आयो, कडा आयो तर।
डिस्टर्ब हुन्छ कि केही हुँदैन, कहाँ केही भएन।
केही हुँदैन ल, त झन् पुरै अब यहाँ कमेडी हान्दैन ल। ल म टक्क दुईजना अलि नजिक के, ए हिँड न हिँड, अलि दुईजना के दाइ पख्न एकछिन, अलि के सँगै के, अलि टक्कसँग। 1993 एउटा पहिला टट्टी 1993।
ठुलो खतरा टोपी राख।
ए ठुलमामी तपाईँलाई एउटा कुरा थाहा भयो? ठुलमामी तपाईँलाई एउटा कुरा थाहा भयो? होइन कि सिरियस कुरा हो कि ठुलमामी, मैले अघि भर्खर खाजा खाएको नि, पछि भएको म त दौडिन, म त खतरा हो नि त फेरि। ठुलो मामी बी लाइक हाँसे हो कि रिसायो थाहा नै पाएन टोपीले त। मङ्की क्याप रहेछ, निन्जा मङ्की पनि भन्थ्यो, तर अहिले नयाँ नाम आएछ है, निन्जा।
निन्जा निन्जा। सो गाइज, अब एकछिन यसो चोकतिर चलपल हान्न जानुपर्ने हुन्छ, हिँड्दै हिँड्दै हान्न जानुपर्ने हुन्छ यतापट्टि। ओ सही छ त, स्काई ब्लू कलर त मेरो फेभरेट हो त।
पुरै ब्लू होइन र?
स्काई ब्लू हो नि, कहाँ ब्लू हो? ए अङ्कलले त के हो, भर्खर जवानी चढाएन, बुढेसकाल सकेको जस्तो फिल गराउनु।
थाहा ओइ कुन हो यार यो त, कडक आयो त, त्यस्तो त नभन न यार।
ओए खडा आयो त।
टोपी कहिले निस्केला यार गाडी।
म झन् यस्तो स्मुथली भनिरहेको छु, एकैचोटि यस्तरी त नताप न मलाई यार। चलपल हान्नुपर्छ त,
होइन त
हो त, चलपल भएन भने त फेरि मजै आउँदैन नि त।
चाहिँ ड्यान्ड्रफ।
ड्यान्ड्रफ
फ्री वाइफाई भनेर मान्छेहरू कति दौडिँदै आउँछ होला।
त भन्न त्यो चाहिँ दाइ, ठ्याक्क दाइ त भन्।
फ्री वाइफाई अर्को महिना 2 महिनाको पैसा दिनुपर्छ, एक महिना चाहिँ फ्री,
एक महिना चाहिँ फ्री, अर्को महिनामा 2 महिनाको के एउटै त भयो नि।
2 महिना त्यो पैसा एक महिनासम्म।
होइन फ्री भन्ने के, फ्री भन्ने होइन, अनि तर अर्को महिना चाहिँ 2 महिनाको चार्ज लाग्छ है भन्ने। फ्री हो वाइफाई, फ्री हो, तर अर्को महिना हाल्दा चाहिँ 2000 दिनुपर्छ नि फेरि पैसा हाल्दा चाहिँ भनेर भन्नु है।
अलिक कम।
त्यही हो। अब आउँदा बागमतीको चाबी नै लिएर आउनु पर्ला, यसो गएर अफिसमा गएर चलपल हान्नुपर्छ होइन, सटर खोलेर घरि कहाँ घरि कहाँ मान्छेहरूलाई पनि देखाउनुपर्छ, अफिस यहीँ छ, चाबी हामीसँगै छ, आउने भए आउनु, हामी पनि आउँछौँ, सटर ढालिदिन्छ, अनि जे जे गर्नु मन लाग्छ गरिदिन्छ।
अँ त्यही त। माक्री कस्तो दामी भन्दै गयो यार, म त के भन्न थालेँ होला भने त। अलि साइडबाट हिँड्नु है, हाल्दै हो नि, हाल्दै न फ्लो फ्लोमै कि के हो र भने।
यो पनि हालिदिने क्या, मार्छ त, कमेडी त हो नि।
ए
मैले चाहिँ जिस्केर भने हो गाइज, सिरियस चाहिँ नमान्नु होला।
उ त्यो हो, उ त्यहाँ, उ त्यो ठुलो।
त्यहाँ त्यो खाटनिर बसौँ न जाउँ।
ओ सर दाइ
Hello hello. So final guys हामी चाहिँ आइसक्यौँ, तर मान्छे छैन।
खोइ भेना खोइ कहाँ खोइ? ए के लो त्यहीँ आउँदैछ अरे। ल क्यारम बोर्ड खेलेर बसिरहेको रहेछ।
के छ भाइ हालखबर?
ठिक छ भाइ, ठिक छ।
स्वागत छ है हाम्रो ब्लगमा।
हो,
यसो केही भनिदेऊ न दुई शब्द।
के भन्नु?
ए के भन्नुभयो भाइ पनि सेल्फी यार, लाइक सेयर सब्सक्राइब यताउति भनिदेऊ न। कहाँ जाने हो?
कति पर्छ यो क्यामेराको? कति पर्छ क्यामेराको?
यो 1 लाखमा 10,000 कम।
90,000।
अँ सबै गरेर।
पुरै मिडिया बनाउने क्या?
होइन ब्लग बनाउने नि हामी, मिडिया होइन, लाइसेन्स छैन, गाह्रो छ त अहिले। आफ्नै बनाउने हो, यसो साथीभाइ भेट्यो भने बनाउने हो, त्यही हो।
आमामामा क्रस फायर, क्रस फायर, ऊ त्यहाँ गयो क्रस फायर।
खोइ कहाँ छ क्रस फायर? ए फ्रम Ratna Park.
कत्रो साउन्ड थियो। From Ratna पार्कवाला cross fire गयो।
सो अहिले भर्खर चाहिँ क्रस फायर गएको छ अवस्था। खोइ त हाम्रो त क्यारमबाट पो चलिरहेको त यहाँ, के भन्दैन त?
के काम छैन अहिले, क्यारम बोर्ड खेलेर बसेछ बोकेर लिएर।
आउँदैछ त।
खै भनिदिँदै हिँडेको झ्यापमा अहिले।
ज्यापमा
सुने थाहा पायो के गरी भिडियो हेरेर थाहा पायो भने चाहिँ गाँडा हानिदिन्छ। को थाहा, त्यही त, त्यही नि कसलाई भने थोडी न होइन, हामीले हातै देखाएर थोडी न भनेको।
मतलब छैन, मटक मटक।
सो अहिलेलाई चाहिँ हामी अब फेरि एक राउन्ड हान्यौँ हामीले। अब यो आजको कन्टेन्ट पनि हुँदैछ।
राति एक राउन्ड हान्छु।
अङ्कल एउटा कुरा सोधौँ तपाईँलाई, अहिले बिर्सिरहेको छु, सम्झेर भन्छु ल।
अँ भन न, यो कस्तो खालको मजाक हो कि, यस्तो पनि मजाक हुन्छ? आर त्यो एउटा टिकटकमा चलेको थियो नि, त्यो एउटा केटा के थियो हौ नाम, are you serious भनेर भन्थ्यो नि, त्यो कस्तरी त्यसको नाम त कडक लाग्यो क्या हो तिमीलाई। घर एक्लै ठाउँमा छ होइन, के गर्थ्यौ तिमीलाई 10 घन्टाको लागि त्यहाँनिर राति सर्भाइभ गर्नु पऱ्यो भने तिमी के गर्थ्यौ?
खोलाको साइडमा।
तिमीलाई त्यसको लागि 10,000 पैसा दिएको भए?
ए सकिहाल्छ नि त अब, म त त्यहाँ पिसाब गर्दै बस्थेँ नआए पनि।
नाइस, म भइदिए भए चाहिँ केही गर्दैन थिएँ, म पनि त्यही गर्थेँ। अब 10,000 त जित्नु पर्यो, प्राइजको लागि भए पनि त गर्नु त पर्यो।
अरे
ल अहिलेलाई फेरि चल्दै गयो।
हे हे दिवाने हे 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 दिवाने हे, वाह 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 वाह, नाइस सङ, म फ्यान।
कस्तो दामी गीत हो, बिग फ्यान, बिग फ्यान। अझै एउटा
जिने के चार दिन, ये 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 ये।
बाँकी हे बेकार दिन
Yes yes yes.
आए जाए। खोइ त अनि
ए तु पार तु आजा सोडिए आजा।
ल कुन गीत हो
Yeah yeah yeah,
एकैचोटिमा कहाँ पुऱ्याइदिएर भने।
yes yes, yeah yeah yeah, oh no no no, stop stop, traffic jam गर्ने हो क्या हो? Yes yes, come, no no, stop, green light green light.
यो stop stop stop, yeah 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 भन्दाखेरि हामी बोल्दाखेरि त्यो
छोडेर लाग्यो माली हेरेर बस्यो, माली हेर्दा हेर्दै गयो जमाना,
त्यसरी त्यसरी भन्ने हो त, यसरी यहाँ फुल तोडेर लग्यो मुजी हेरेर बस्यो भन्ने।
कसरी खै? होइन त्यो अर्को अर्को के थियो त, नाता तोडेर गयो मलाई एक्लै।
आँसुको अर्थ भन्ने
अँ त्यही, अँ ऊ
बाटो मोडेर गयो नाता तोडेर गयो। अनि त्यहाँपछि मलाई
यो
मलाई एक्लै छोडेर
नै थाहा, ए मलाई एक्लै छोडेर
बोइला गयो।
गयो।
लाज तिमीहरूले।
एक्सटेन्टासियनको हानिदिने नि त।
कस्तो?
लग मी या फक मी या या या, खोइ कस्तो आउँदैन गीत चाहिँ।
अहिले
ऊ उता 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 खोइ खोइ त हेर्नु,
के हो यो?
नयाँ गीत छ त टिकटकमा।
ए मार्केट खाने भयो अब यो शब्दले, सक्दैन फेरि।
ओहो हजुरको त टोली हो त अर्कै।
को ऊ त्यहाँ हिँडिरहेको त तल तल, खोला खोला हिँडिरहेको त।
खोला खोला डुली हिँड्ने
छैन मेरो बानी, या या या
या अँ ए
खोला खोला हिँड्ने पो
तिमी आउँछौ भन
ए दाउरा
होला,
म जान्छु पारी।
हजुर।
किनलाई ढुङ्गा हान्ने होला।
रेकर्ड भयो त।
ए
नो अब त त्यही त भने त बोले कि गयो।
किन बोल्या त अनि?
अब त अन क्यामेरा यस्तो चिजहरू त डिलिट गरिदिने होइन, यो त कमेडी पार्ट हो।
अन क्यामेरा छ अनि
अब त फनी भनेर अनि पाँचचोटि झन् रिवाइन्ड गर्दै पाँचचोटि स्लोमा ठोक्दै गर्नुपर्छ।
यसलाई त स्लो गर्दा गर्दा पाँचचोटि हाल्ने।
कमेडी
यहाँ
घर पर आयो
नै यहाँ।
मजा हान्नु न लिनु यहाँ मैले गर्नु मिल्दैन क्या।
लामो लामो।
सरलाई इन्ट्रोड्युस गर्नु।
हे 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 टान टडडान टन टन टान टडडान टन टन टन। बोजै के छ त खबर अनि तपाईँ?
ठिकै छ, ठिकै छ।
ठिकै छ, सन्चो हुनुहुन्छ?
सन्चै
मलाई चिन्नुहुन्छ?
कृपया भन्नुहोस् आजको मौसम कस्तो छ आज?
आजको मौसम चिसो चिसो, कुखुराको मासुको झोल खाने दिन हो आज।
हो र?
ए अनि आज मौसम तपाईँलाई चिसो लागिरहेछ?
लागिरह
ए ल ठिक छ, त्यसो भने आज धेरै चिसो छ है।
हो।
ल ठिक छ, ल आज देख्नुहुन्छ आज हाम्रो हजुरआमालाई चाहिँ पुरै चिसो लागिरहेको छ होइन?
माइक खोइ त, माइक कहाँ
होइन, त्यही भएर कुखुराको झोल ल्याएर ट्याक्कसँगले बनाएर खाने भने
मोबाइल मोबाइल।
कुखुराको मासुको झोल, कुखुराको झोल
होइन।
बोल्नु अब।
होइन।
अब यहाँ हाम्रो हजुरबालाई सोध्छु आजको मौसम कस्तो लागिरहेछ हजुरबा?
मौसम त ठिक छ रे भाइ, अलिकति एउटा कुखुरा ल्याएर झोल खा न, अनि त्यहाँबाट झन् ठिक हुन्छ।
अब भन्दै हुनुहुन्छ उहाँ कुखुराको झोल खाने। अब अहिले के भन्छ अरे
मौसमै परिवर्तन हुन्छ अरे।
छैन।
मौसमै परिवर्तन भन्ने। यहाँ त डल्लीलाई के छ तेरो हाउखबर के छ
डल्ली दिदी टाप, डल्ली दिदी,
पिएबी
आज? सुन्नुहोस्, आज भारी बर्सातको कारणले गर्दाखेरि आज मौसम चिसो भएको छ, त्यसैले कृपया भन्न चाहन्छु सबैलाई
बुनु दिदी आउनुहोस्, बुनु दिदी आउनुहोस्।
ऊ विराट दादा नि
दर्शकबिनहरूलाई
ए अँ जर्मन सेफर हिजोको
यो
घर घरमा बस्नु होला।
यही हो। विराट दाई आउनु न यता लिएर भन न ल, भुकिराख्ने चाहिँ त्यही हो भनेर तिमीले नै डाइलग हानेको थियौ हिजो।
सो गाइज, हिजो चाहिँ मैले डायलग हानेको थिएँ। सो हिजो चाहिँ भुकेको थिएन हाम्रो टक्क लाएर। एमएम सोल्टी के अरे
स्टिम हो, एम
स्टिम, दामी स्टिम।
स्टिम चामल होइन, स्टिम डग हो यो।
अनि अरू
अरू देखाउ न अब।
कसलाई?
ऊ विराट दाईलाई के स्टिमको मिता विराट दाई
भाइ
मिता खोइ त हेर्नु
मेरो ठ्याक्कै जुङ्गा पनि त्यस्तै त्यस्तै हो, कपाल कालो कालो
ठ्याक्कै ठ्याक्कै। अब म त स्टिमको मिता हो, जे भने नि मान्छे र हामी अब मित लगाएको। बिचरा विराट दाईको त भाइ हो, सोच्नु तपाईँहरू।
मुखै मिल्छ यार।
होइन मिल्दैन मिल्दैन।
सङ्गीत तेरो अङ्कल र स्टिम सेम सेम देख्छ देख्दैन भन्छ।
देख्छ।
ओइ ओइ क्यामेरामा आयो त।
भत्तिसले ओइ नजा ओइ टोक्छ
ए टोक्छ अहिले।
सक्दैन।
यता दे.
तिमी
तैँले अनि किन त्यस्तो भनेको अनुहार मिल्छ भनेर? स्टिम र मेरो अनुहार मिल्छ त? यो चाहिँ एकदमै झुट हो है, एकदम झुट बोले हो सबैले,
मिल्छ त्यसो।
होइन, यो त्यो झुट बोले।
किनभने हाम्रो मिल्दैन। मनिष पनि गयो।
सो हाम्रो बत्ती चाहिँ ओभरै कडा छ मान्छे चाहिँ होइन? होइन बत्तिस होइन सङ्गीत भाइ। अङ्कलको कोसँग अनुहार मिल्छ अरे?
ओइ उहाँ मनिषले बोलाउनु भएको छ।
हजुर।
यहाँ अङ्कलको कोसँग अनुहार मिल्छ अरे?
युट्युब छ।
स्टिमसँग भन्दैछ त नि, स्टिमसँग। अँध्यारो आउँछ त,
अन्धकार भइसक्यो नि त। ओइ कस्तो अन्धकार देखेको यार,
लाइट आयो भने कडा आउँछ।
मेरो त मुखै देखेको नि।
सो गाइज, आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye, see you tomorrow. Hope you guys are understand. अँध्यारो छ, अन्धकार छ, अब उज्यालो भोलि हुन्छ।
तिमी यो साइडबाट हिँड त, त्यत्तिकै त मेरो हात सानो छ।
किन?